होइन र भने होइन
होइन। कहिले त
ला पोल खोलेर के हो साँच्चै तपाईँ म्यारिड हो?
यो अञ्जलीलाई के थाहा छ ल मेरो बारेमा भनिदेऊ त।
हो हुनसक्छ, कमल दाले झुट बोलेको नि हुनसक्छ है अञ्जली।
ल अञ्जली भनिदेऊ,
ल
हो र
ए भनिदेऊ ल।
के भन्ने रे?
छोरो छ अरे त
छोरो छ अरे त कमल दाइको के हो?
अनि
त
होइन
कसले जे पाए त्यही भन्छ।
तपाईँको एउटै गाउँको मान्छे, एउटै ठाउँको मान्छे तपाईँ विवाहित भनिसकेपछि तपाईँले किन अविवाहित भनेर झुट बोलेर इन्डस्ट्रीमा हिँड्नुभयो तपाईँ माललाई भन्नुहोस्।
माइ त कमल बेसी
माल्दै भनेको के हो? कमल दाई कमल दाई भन्छु मैले त। अनि त
कमल बिसी माल्दा चाहिँ निक्नेम हो।
निकनेम मालदाई हो क्या
निकनेम चाहिँ माल्दै राख्नु कसरी, के हो त्यो माल्दै कसरी राख्नु भएको?
मालदाई के अरे निकनेम चाहिँ के राख्ने होला?
ल अञ्जलीले भनिदिनु ल।
म त थाहा, म त हो खै, म त अघिदेखि नै माल्दै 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 के हो?
अञ्जली मलाई सुझाव दिएन निकनेम।
म सिरियसमा सोधाइ चाहिँ के नाम किन, मतलब रिजन के होला नि त माल राख्ने के माल्दै राख्नलाई?
भनिदिनु मालदाईको रिजन।
यो मालदाई भनेको चाहिँ म घरको माइलो छोरा।
माइला दाई भन्नु नि त अनि, होइन र माल्दै भनेको त अनि
यस्तो हो कि अञ्जली, छोटकरीमा ठुल्दाई ठुला दाई भने जस्तै
उहाँलाई फेरि मालदाई भनेकै रमाइलो लाग्छ, कमल दाई भनेको उहाँलाई राम्रो लाग्दैन साँच्चै भनेको सोध्नु।
हो र।
यस्तो हो कि मलाई माइला दाई भनेर कसैले पनि भन्नुहुन्न क्या। मालदाई, ए मालदाई, घरमा मेरो बुवा सुद्धाले मालदाई भन्नुहुन्छ।
तपाईँको चस्मा
सन्देश यस्तो छ, मैले यस्तो छ सन्देश भन्दा पनि मसँग जोडिने गायिका है, उहाँलाई मेरो भनौँ न सधैँ शुभेच्छा छ, राम्रो गर्दै जानुहोस्, राम्रो गर्नुहोस् होइन।
केही थाहा छैन,
हामी योभन्दा अगाडि सँगै इन्डिया गएका थियौँ भने अहिले हामी सँगै छैनौँ। जीवन सधैँ एकनास छैन, जीवन सधैँ एकनास भएको भए सधैँ मान्छे एकनास हुन्थ्यो होला।
सिरियस भएको हौ?
दाईको भर्खर ब्रेकअप भएर हो कि?
म हाँसे छैन, सिरियस भएँ म।
अह कस्तो सिरियस हुनुभयो
ए अलिकति मोटिभेट गरिदिनु न अञ्जली, मोटिभेट गरिदिनु न।
ठिकै छ, छोडिहाल्नु भयो भनेर।
मेरो एक्टिङ हो कस्तो रे?
छोडिहाल्नु भयो। अञ्जली मोटिभेट
तपाईँको एक्टिङ त भन्दा भन्दा अघि आउँदा आउँदा पनि मैले मम्मीलाई फोन गरेर आइरहेको थिएँ। अनि सो फ्यामिली मिस हुनु, मम्मी मिस हुनु भनेको त एकदमै सबैलाई हुन्छ त्यो चाहिँ, र मलाई पनि अभियसली छ। मैले बनाएको मलाई थाहा छैन हो र छ। अब मम्मीलाई घर भन्दा नि माया छ, साथ छ सधैँभरि बुढेसकालसम्मको लागि। अब सम्पत्ति भन्ने कुरा त काम गर्दै गएपछि कहिले कमाइन्छ कहिले कमाइँदैन,
आज राम्ररी देखेकी छिन्। अञ्जलीको चस्माको म फ्यान भएँ आज, कस्तो राम्रो लाग्यो है अञ्जली।
गिफ्ट दिनुहुन्छ भनेर नि फकाउनु सक्यो हुनसक्छ है।
होइन त्यो त लेडी चस्मा हो नि त, मेरो अलरेडी चस्मा छँदैछ, इन्डियामा गिफ्ट पाइहालिन्छ होइन अञ्जली?
थाहा छैन म त त्यो त भन्नु सक्दिनँ म।
अञ्जलीको यस्तो चस्मा त साथीले दिनु पनि हुन्छ होला नि त, के भयो र, आफैले पनि ल्याइहालिन्छ। अञ्जलीको आज मलाई चस्मा साह्रै राम्रो लाग्यो, झ्याप्पा आउन बित्तिकै देख्न बित्तिकै चाहिँ मेरो नजर चस्मामा गयो। कसम
हो र गाली गर्नुभयो तपाईँहरूलाई?
होइन के गाली छैन भन्नाले अब त्यसमा गाली के आएको छ र?
भनेको नेगेटिभ कमेन्टहरू आइरहेछन् नि त।
यस्तो छ, म नेगेटिभ कमेन्टलाई कहिले पनि नेगेटिभ हिसाबले लिँदै लिँदिनँ है। एउटा कुरा के हो भने हामीले आशीर्वादको रूपमा लिन्छौँ कमेन्टहरूलाई, दर्शकहरूको मनमा जे लाग्छ त्यही कुरा नै उहाँहरूले भन्ने हो होइन र?
त्यो त हो कि टाइम पनि हेर्नु है दाइ, फेरि कहाँ हो भन्दा बर्दिया छु तिजा भन्नु पर्ला फेरि एयरपोर्ट छुट्यो प्लेन छुटेर।
सबैलाई एउटा कुरा के हो भने अञ्जली सुन,
ए हो
तपाईँ होइन जस्ट एबाट नै आउने भयो, आउन चाहिँ होइन
आफ्नै जोडी भन्नाले भाउजू हो र होइन?
होइन
ला के हो त?
भनेको रिलको जोडी।
ए ए ए अच्छा
अब छुट्टै जोडी छ नि त थियो
दाइको फेरि छुट्टै जोडी जोडी धेरै हुन्छ नि होइन?
तर
होइन, यस्तो बिचरा अञ्जलीसँग त किन जोड्नु होइन, त्यही नै हो। अब पहिला कुनै बेला कोसँग गइयो होइन, अब त्यो आफ्नो ठाउँमा छ नै, त्यही त।
सिधै भन्नु, नामै भन्नु न।
अब पहिला चाहिँ अञ्जलीले पनि आज यस्तो छ, पहिला चाहिँ हामी कार्यक्रममा इन्डिया कार्यक्रममा जाँदा अन्जु विश्वकर्मासँग, जो मेरो साङ्गीतिक एउटा सहयात्री अन्जु विश्वकर्मासँग गएको थिएँ म होइन, योभन्दा अगाडि तिजको कार्यक्रममा।
टिम भन्नु न भइहाल्यो,
मेरो युकेको लागि एक खालको कुरा भइरहेको छ है, सायद त्यहाँ गइन्छ होला, अहिले प्रोसेसमै छौँ हामी, त्यो कारणले त्यही नै हो। सुन्नु न, डडाङ डुडुङ नगर्नु न यार, एउटा प्रोजेक्ट गीत चलेन होइन अञ्जली?
चलेन हो क्या हो?
तपाईँले
पैसा चाहिँ लाइन मोडलले गीत चाहिँ चलेन भन्नु होला फेरि।
नै हो, गीत यस्तो हो, सबै सिर्जना भन्ने कुरा बिस्तारै चल्छ, है। कहिले पनि गीत रातारात भाइरल हुने, सबै गीतहरू रातारात भाइरल हुँदै हुँदैन है। त्यो कारणले गर्दा अहिले हाम्रो गीत पनि मेरा कुरा काट्नेको दाँतै झरिजाउन् टिकटकमा पनि गइरहेको छ, रिल्सतिर पनि गइरहेको छ, भ्युज 3 लाख पुगिसकेको छ 2-3 दिनमा होइन, राम्रो भइरहेको छ। एकदम खुसी छु म। त कर्ममा रमाउने मान्छे हो, काम राम्रो गर्ने हो होइन। सबै सिर्जना चल्छन्, सबै सन्तान सप्रिन्छन् भन्ने पनि छैन।
कार्यले गरेको हो, काम नगरेको त होइन। तर काम गरेर रिलेसन राम्रो छ, काम नगरेर रिलेसन राम्रो छैन भनिँदैन।
त्यो देखिन्छ भनेको भन्न खोजिन्छ नि त,
तर कस्तो हुन्छ भने देखेको चिज सबै सत्य हुँदैन र सुनेको कुराहरू पनि सबै साँचो हुँदैन। त्यसैले दाइ र मेरो रिलेसन चाहिँ एकदम नर्मल, एकदमै राम्रो छ, एकअर्काप्रति शुभचिन्तक पनि हौँ।
इन्डियाकै हाम्रा दाजुभाइ नेपाली दिदीबहिनीहरूसँग मनाउनेछौँ, उहाँहरूसँगै सेल्फी खिच्नेछौँ, उहाँहरूसँगै टिकटक बनाउनेछौँ, उहाँहरूसँगै दर पनि खानेछौँ है। त्यो कारणले गर्दा यसपालि हाम्रो तिज इन्डियामै हुन्छ। तिज लगत्तै हामी फर्किन्छौँ।
त्यस्तो धेरै लामो समय त होइन,
धेरै नै लामो।
अलिअलि चाहिँ हो। तर अब एउटा केही विशेष नभइकन चाहिँ के बोल्नु भन्ने जस्तो लाग्छ कि, त्यही भएर हो। तर एकदम खुसी लागिरहेछ, सबैजनाले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हाम्रो लागि भनेर यहाँ सब आइदिनु भएको छ।
अब
हो र,
होइन, इन्डियामा त यस्तो छ नि, इन्डियामा त अब त्यो टिनमाथि चढ्ने भन्दा पनि इन्डिया गइसके पछाडि इन्डियामा कार्यक्रम धेरै व्यवस्थित पनि हुन्छ होइन। नेपालमा पनि व्यवस्थित हुन्छ, इन्डियामा पनि व्यवस्थित हुन्छ कार्यक्रम। मेन चाहिँ कस्तो भने अब इन्डियामा त्यो बाहिरी कार्यक्रम भन्दा पनि हलभित्र कार्यक्रमहरू हुने गर्छ।
यति बेला हामी अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ। हामीसँग हुनुहुन्छ दर्शकहरूले अति धेरै रुचाउनु भएको बहुचर्चित लोकप्रिय मोडल हुनुहुन्छ अञ्जली अधिकारी, सँगै गायक कमल बिसी माल्दाई इन्डिया प्रस्थान गर्दै हुनुहुन्छ। यहाँ दुवैजनालाई शुभयात्रासँगै हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार है सबैलाई धेरै धेरै धन्यवाद। एकदम धेरै खुसी पनि छौँ, एक्साइटेड पनि छौँ। अब एकछिनपछि इन्डिया उड्दै पनि छौँ होइन अञ्जली?
हो दाइ।
कमल दाई, तपाईँ त अमेरिका नै उड्न लागे जस्तो अब यति धेरै क्यामेरा अगाडि राख्नै पर्ने, मिडिया बोलाउनै पर्ने, म यहाँ जाँदैछु है भनेर एक एक तपाईँलाई हुन्छ नि अपडेट दिनै पर्ने, यो किन?
यस्तो छ होइन, सबभन्दा पहिला त अब मिडियाकर्मी साथीहरूले पनि माया गरिदिनुहुन्छ होइन। अब इन्डिया कार्यक्रममा म यसपालि दोस्रो पटक जाँदैछु। यसभन्दा अगाडि म पहिला गइसकेको, यसपालि चाहिँ अहिले दोस्रो पटक अञ्जलीसँग गइँदैछ होइन। एकदम एक्साइटेड पनि छु, खुसी पनि छु, रमाइलो लागिरहेछ होइन। त्यही नै हो।
यो लामो समय पछाडि, धेरै नै लामो समय पछाडि अञ्जली फेरि यसरी मिडिया सामु देखिँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ भनौँ न?
त्यस्तो धेरै लामो समय त होइन,
धेरै नै लामो।
अलिअलि चाहिँ हो। तर अब एउटा केही विशेष नभइकन चाहिँ के बोल्नु भन्ने जस्तो लाग्छ कि, त्यही भएर हो। तर एकदम खुसी लागिरहेछ, सबैजनाले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हाम्रो लागि भनेर यहाँ सब आइदिनु भएको छ। सो एकदम खुसी लागेको छ मलाई चाहिँ।
कार्यक्रमको बारेमा थोरै जोडौँ कमल बिसी माल्दाई होइन, कस्तो कार्यक्रम हो होइन, कति दिनको बसाइरहनेछ अथवा तिजसम्मै इन्डियामै रहनुहुनेछ कि के हो, कसो हो?
सबभन्दा पहिला त कार्यक्रमको विषयमा भन्नै पर्छ हामीले। हामी चाहिँ पशुपतिनाथ युवा क्लबको आयोजना, जो मुम्बईमा रहनुहुने साथीहरू त्यहाँ बसेर चाहिँ इन्डियाको विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै हुनुहुन्छ। हाम्रो तेजस बिसी र दिलबहादुर थापा जो उहाँहरूले हामीलाई इन्भाइट गर्नुभएको छ, उहाँहरूको निम्तोमा, उहाँहरूको सुपारीमा चाहिँ हामी इन्डिया जाँदैछौँ है। त्यो कारणले अब हाम्रो बसाइ लगभग एक हप्ताको हुनेछ होइन अञ्जली? एक हप्ता जति हामी इन्डियामा बस्नेछौँ र इन्डियाको लगभग 6 देखि 7वटा ठाउँमा, 6-7वटा ठाउँमा हाम्रो कार्यक्रम छ। त्यही नै हो। हामी लगभग यसपालि तिजमा पनि इन्डियामै हुन्छौँ। तिज इन्डियाकै हाम्रा दाजुभाइ नेपाली दिदीबहिनीहरूसँग मनाउनेछौँ, उहाँहरूसँगै सेल्फी खिच्नेछौँ, उहाँहरूसँगै टिकटक बनाउनेछौँ, उहाँहरूसँगै दर पनि खानेछौँ है। त्यो कारणले गर्दा यसपालि हाम्रो तिज इन्डियामै हुन्छ। तिज लगत्तै हामी फर्किन्छौँ, त्यही नै हो।
कार्यक्रममा त तपाईँ अब भनौँ न कहिले टिनमाथि चढ्नुहुन्छ, कहिले के माथि चढ्नुहुन्छ, अब इन्डिया गएर चाहिँ के माथि चढेर स्टेज प्रोग्राम गर्नुहुन्छ नि?
यस्तो छ अब
हो र,
होइन, इन्डियामा त यस्तो छ नि, इन्डियामा त
धेरै सरिस के त।
अब त्यो टिनमाथि चढ्ने भन्दा पनि इन्डिया गइसके पछाडि इन्डियामा कार्यक्रम धेरै व्यवस्थित पनि हुन्छ होइन। नेपालमा पनि व्यवस्थित हुन्छ, इन्डियामा पनि व्यवस्थित हुन्छ कार्यक्रम मेन चाहिँ कस्तो भने अब इन्डियामा त्यो बाहिरी कार्यक्रम भन्दा पनि हलभित्र कार्यक्रमहरू हुने गर्छ। त्यो कारणले गर्दा चाहिँ अलिकति नेपालको जस्तो धेरै दर्शकहरू त्यो भनौँ न एउटा फिल्ड बाहिर महोत्सव जस्तो चाहिँ प्रायः हुँदैन। तर यसपालि एक दुईवटा ठाउँको कार्यक्रम चाहिँ खुल्ला कार्यक्रम हुँदैछ भन्ने पनि हामीले सुनेका छौँ। हामीले खुल्ला नेपालमा जस्तै महोत्सव जस्तै गरेर पनि हामीले कार्यक्रम गर्ने भन्ने कुरा छ, त्यो पनि हुँदैछ। अब जस्तो जस्तो परिस्थिति आउँछ मालदाले त्यस्तै त्यस्तै गरेर हामी कार्यक्रम गरेर फर्किन्छौँ, होइन? होइन अञ्जली?
ओके अञ्जली, यो तिजमा अति धेरै व्यस्त पनि हुनुभयो होइन? अब कार्यक्रमतिर अब तिज दसैँ तिहार आउँदै गर्दाखेरि अब विदेशतिर अथवा नेपालभित्रैतिरको कार्यक्रमतिर पनि एकदमै व्यस्त हुने मोडलको रूपमा पनि गनिनुहुन्छ। अब इन्डियाबाट कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
पहिला इन्डिया गएर आउँछु अनि थाहा हुन्छ। अहिलेसम्म त त्यस्तो खासै कुरा चाहिँ भएको छैन, तर अब दसैँको लागि चाहिँ क्यानाडा कुरा हुँदैछ, अब मिल्यो भने हेरौँ।
तपाईँको चाहिँ कता?
हाम्रो यहाँबाट चाहिँ 3 जनाको टोली जाँदैछौँ। म, अञ्जली अधिकारी, शर्मिला रायमाझी, हामी 3 जनाको टोली जाँदैछौँ। र अरू लगभग सबै गरेर हाम्रो 5-7 जनाको कलाकारको टिम छ। अन्य मोडल बहिनीहरू, डान्सरहरू पनि हुनुहुँदैछ होइन। यहाँबाट काठमाडौँबाट त हामी 3 जना, म, अञ्जली अधिकारी र शर्मिला रायमाझी। शर्मिला चाहिँ खै आउँदै हुनुहुन्छ कि
अब सधैँभरि आफ्नै जोडीसँग हिँडिराख्नु भएको तपाईँ होइन, यसपालि अब अन्जु
ए ए ए हो,
तपाईँ होइन, जस एबाट नै आउने भयो आउन चाहिँ होइन,
आफ्नै आफ्नै जोडी भन्नाले भाउजू हो र होइन?
होइन?
ला के हो त?
भनेको रिलको जोडी।
ए ए ए अच्छा
अब छुट्टै जोडी छ नि त थियो
ए
दाइको फेरि छुट्टै जोडी जोडी धेरै हुन्छ नि होइन? जस्तो आज अञ्जली यहाँ साइडमा हुँदै गर्दा फेरि अञ्जलीसँग पनि तपाईँको नाम जोडिनु सक्छ है दाइ।
बिचरा
अहिले यस्तो बिचरा अञ्जलीसँग त किन जोड्नु होइन। त्यही नै हो। अब पहिला कुनै बेला कोसँग गइयो होइन, अब त्यो आफ्नो ठाउँमा छ नै।
सिधै भन्नु, नामै भन्नु न।
त्यही त, अब पहिला चाहिँ अञ्जलीले पनि आज यस्तो छ, पहिला चाहिँ हामी कार्यक्रममा इन्डिया कार्यक्रममा जाँदा अन्जु विश्वकर्मासँग, जो मेरो साङ्गीतिक एउटा सहयात्री अन्जु विश्वकर्मासँग गएको थिएँ म।
टिम भन्नु न भइहाल्यो।
यस्तो छ, सबभन्दा पहिला त पोहोर साल म पहिलोपटक इन्डिया कार्यक्रममा गएको थिएँ। त्यति बेला मेरो साङ्गीतिक सहयात्री जोडी अन्जु विश्वकर्मासँग थिएँ भने यसपालिको तिजमा अञ्जली अधिकारीसँग एएबाट नाम आउने होइन। त्यो कारणले गर्दा चाहिँ अब यसपालि पनि हामी रमाइलो गरेर आउनेछौँ। इन्डियामा रहनुहुने जो विभिन्न पेसा व्यवसाय गरेर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा उहाँहरू वर्षमा एकचोटि भनौँ न महिनामा एकचोटि फुर्सद हुने धेरैहरू हुनुहुन्छ। नेपालबाट कलाकारहरू आउनुभयो भने उहाँहरूसँग सेल्फी खिचौँला, उहाँहरूसँगै नाचौँला भनेर बसेका धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूसँगै रमाइलो गर्न हामी जाँदैछौँ। अञ्जलीले नाचेर रमाइलो गर्ने छिन् भने मैले गाएर टुक्का भनेर रमाइलो गर्नेछु। हामी एउटा बर्दियाली जिल्लावासी पनि भएको हिसाबले आयोजकले कसरी मिलाएर हामीलाई सँगै पारिदिनु भएको छ, आयोजकलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो, यसपालि इन्डियामा धमाका हुनेछ तिजमा, सबै आउनुहोला। इन्डियाका विभिन्न ठाउँमा पशुपतिनाथ युवा क्लबको आयोजना, तेजस बिसी र दिलबहादुर थापा दाईहरू जसले आयोजना गरेर त्यो ठाउँमा हामीलाई बोलाउनु भएको छ। धेरै कलाकारहरूलाई भनौँ न कार्यक्रममा बोलाउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु म। यही नै हो।
यसपालि कतिवटा तिज गीत गर्नुभयो अञ्जलीले? लगभग
25-30 वटा गरेँ कि खोइ थाहै छ, म गनेकै छैन, तर गर्न चाहिँ मैले धेरै नै गरेको छु। योपटक चाहिँ
अहिलेसम्म कमल बिसी माल्दाको गीतमा तपाईँ पर्न सफल हुनु चाहिँ भएको छैन होला।
छ काम गरेको छु दाइसँग।
ए गर्नु भएको छ? कति वर्ष पहिला?
2
पोहोर 2 वर्ष भयो,
वर्ष भयो एउटा काम गरिएको थियो, एउटा प्रोजेक्ट,
ए
चलेन हो क्या हो।
गीत चलेन होइन अञ्जली?
तपाईँले
पैसा चाहिँ लाइन मोडलले गीत चाहिँ चलेन भन्नु होला फेरि।
नै हो, गीत यस्तो हो, सबै सिर्जना चल्छन् भन्ने छैन,
अहिले पनि त तपाईँको गीतले पानी पनि भन्न पाएन।
त्यस्तो होइन नि।
के हो त्यो भनेको के हो?
त्यो भने चाहिँ के हो नि,
भन्न खोजेको गीत राम्रो छ त्यति धेरै चर्चामा आउन सकेन भन्न खोजेको।
होइन यस्तो हो नि, गीत भन्ने कुरा बिस्तारै चल्छ है। कहिले पनि गीत रातारात भाइरल हुने, सबै गीतहरू रातारात भाइरल हुँदै हुँदैनन् है। त्यो कारणले गर्दा अहिले हाम्रो गीत पनि मेरा कुरा काट्नेको दाँतै झरिजाउन् टिकटकमा पनि गइरहेको छ, रिल्सतिर पनि गइरहेको छ, भ्युज 3 लाख पुगिसकेको छ 2-3 दिनमा होइन, राम्रो भइरहेको छ। एकदम खुसी छु म। म त कर्ममा रमाउने मान्छे हो, काम राम्रो गर्ने हो होइन। सबै सिर्जना चल्छन्, सबै सन्तान सप्रिन्छन् भन्ने पनि छैन, हामीले हाम्रो कामलाई ध्यान दिने हो, त्यही नै हो।
यो गीतले त झन् धेरै गाली आयो क्या तपाईँलाई।
कुन गीत?
दाँती झरी जाउनु वाला गीतले
हो,
एउटा गीत हाम्रो आइरहेको छ अहिले।
गाली गर्नुभयो तपाईँहरूलाई?
होइन के गाली छैन भन्नाले अब त्यसमा गाली के आएको छ र?
भनेको नेगेटिभ कमेन्टहरू आइरहेछन् नि त।
यस्तो छ, म नेगेटिभ कमेन्टलाई कहिले पनि नेगेटिभ हिसाबले लिँदै लिँदिनँ है। एउटा कुरा के हो भने हामीले आशीर्वादको रूपमा लिन्छौँ कमेन्टहरूलाई। दर्शकहरूको मनमा जे लाग्छ त्यही कुरा नै उहाँहरूले भन्ने हो, होइन र?
त्यो त हो कि टाइम पनि हेर्नु है दाइ, फेरि कहाँ हो भन्दा बर्दिया छु तिजा भन्नु पर्ला फेरि एयरपोर्ट छुट्यो प्लेन छुटेर
सबैलाई एउटा कुरा के हो भने अञ्जली सुन, अनि 5 बजे हो भइहाल्छ।
ए
अनि त्यो
इन्डिया
टाइम भएपछि नवरी।
कारणले गर्दा चाहिँ राम्रो नराम्रो हामीले पचाउन सक्नुपर्छ। नराम्रो कमेन्ट आयो भन्दैमा म कहिले पनि आत्तिँदैन होइन। दर्शकहरूले दिएको एउटा आशीर्वादको रूपमा लिन्छु, त्यही नै हो।
अञ्जली, अब कति म्युजिक भिडियो खेल्ने होइन, कति रमाउने म्युजिक इन्डस्ट्रीमा, कहिलेकाहीँ त अब आफ्नै लाइफमा पनि यसो रमाऊँ होइन भन्न बुझ्नुभयो होइन, रमाइरहनु भएको छ, सिङ्गल मात्रै रमाइरहनु भएको छ क्या, मिङ्गल कहिले हुने भन्ने प्रश्न पनि आउन सक्ला होइन।
लेखेको कहिले छ? यो त फुट्छ होला हौ आज त,
मिङ्गल।
होइन? लेखेको कहिले छ? अब हेरौँ, म भनिहाल्छु नि। अहिले त मेरो हालसालै चाहिँ त्यस्तो केही पनि प्लान छैन।
समाचार आएअनुसार चाहिँ तपाईँ रेडी अवस्थामै हुनुहुन्छ अरे, जोडी हुनुहुन्छ अरे भन्छ।
म त रेडी भएर एयरपोर्ट आएको छु, अब जाने हो भित्र।
एकछिनमा होइन, 5 बजे जाने भित्र।
अब बेला भयो नि त, अब बिस्तारै गर्नुपर्छ।
ए बेला भइसकेको छ।
अब जस्तो अलिकति थोरै बोलो माया गीतदेखिबाट यहाँसम्मका चर्चाहरूलाई पनि जोडौँ न होइन। प्रकाश सपुतसँग काम गरिरहनु भएको थियो, अहिले पछिल्लो समयमा काम नदेख्दाखेरि है चाहिँ सम्बन्धमा खटपट भयो कि क्या हो प्रकाश र अञ्जलीको भन्ने खालका न्युजहरू धेरै आउँछन्, कन्ट्रोभर्सीहरू धेरै आउँछन्। अहिले प्रकाश सपुतसँग के छ तपाईँको, कस्तो छ सम्बन्ध?
काम गरेँ त अस्ति पोहोर अरेली कार्यालय गरेको हो, काम नगरेको त होइन। तर काम गरेर रिलेसन राम्रो छ, काम नगरेर रिलेसन राम्रो छैन भनिँदैन नि त।
त्यो देखिन्छ भनेको भन्न खोजिन्छ नि त।
तर कस्तो हुन्छ भने देखेको चिज सबै सत्य हुँदैन र सुनेको कुराहरू पनि सबै साँचो हुँदैन। त्यसैले दाइ र मेरो रिलेसन चाहिँ एकदम नर्मल, एकदमै राम्रो छ। एकअर्काप्रति शुभचिन्तक पनि हौँ र राम्रो कामलाई सफलता, नराम्रो कामलाई चाहिँ हौसला दिने एउटा फ्यामिलीहरू छौँ हामी चाहिँ। त्यही भएर त्यस्तो चाहिँ केही पनि छैन, एकदम नर्मल हो हाम्रो रिलेसन चाहिँ, त्यस्तो केही छैन।
दाइ हेरेको हेरे हुनुभयो। आज अञ्जलीको तारिफ गरिदिनु न त,
ए बा 2 मिनट भनेर
अञ्जलीको तारिफ, अञ्जलीको तारिफ। अञ्जली आज राम्ररी देखेकी छिन्। अञ्जलीको चस्माको म फ्यान भएँ आज, कस्तो राम्रो लाग्यो है अञ्जली।
गिफ्ट दिनुहुन्छ भनेर पनि फकाउनु सक्यो हुनसक्छ है।
होइन, त्यो त लेडी चस्मा हो नि त, मेरो अलरेडी चस्मा छँदैछ। इन्डियामा गिफ्ट पाइहालिन्छ होइन अञ्जली?
थाहा छैन म त, त्यो त भन्नु सक्दिनँ म।
अञ्जलीको यस्तो चस्मा त साथीले दिनु पनि हुन्छ होला नि त, के भयो र, आफैले पनि ल्याइहालिन्छ। अञ्जलीको आज मलाई चस्मा साह्रै राम्रो लाग्यो। झ्याप्पा आउन बित्तिकै, देख्न बित्तिकै चाहिँ मेरो नजर चस्मामा गयो। कसम
हो र ठिक छ।
अञ्जलीलाई कति भयो तपाईँले चिन्नु भएको?
मैले चिनेको त यस्तो छ, अञ्जलीलाई मैले खासमा चिनेको अञ्जलीलाई थाहा छैन होला। अञ्जली इन्डस्ट्रीमा नआउँदै म बर्दियाको मैना पोखर कार्यक्रममा जाँदा एउटा डान्स, एउटा कार्यक्रममा तिजको कार्यक्रम थियो सायद, त्यति बेला अञ्जलीले डान्स गरेको अञ्जलीलाई याद छैन होला सायद है। म त्यसरी मार्केटमा देखेको पनि थिएन, केही गीतहरू थिए त्यति बेला। सुरुमा 9-10 वर्ष भयो होला सायद, कति भयो है। पछि अनि अञ्जली जब आइसके पछाडि बाँसगढी महोत्सवमा नाचेर होला, बर्दियाको बाँसगढी महोत्सवमा डान्स गरेर इन्डस्ट्रीमा आइसके पछाडि हामी बर्दियाली बर्दियाली भएर पनि एउटा जिल्लावासीको सम्बन्ध त हामीसँग छँदैछ होइन। अञ्जली राम्रो डान्सर, हामी सधैँ त्यसरी काम नगरे पनि नभेटे पनि राम्रो सम्बन्ध छ। भेट्दा हेलो हाई दाई बहिनीको सम्बन्ध हुन्छ। र एउटा बर्दियाली कलाकार समाज जो बर्दियाका कलाकारहरूको एउटा छाता सङ्गठन छ, त्यसको चाहिँ म अध्यक्ष हो र अन्जु सहसचिव थिइन्।
थियो अरे भन्ने बेला भएछ क्या हो
अञ्जली चाहिँ सहसचिव होइन, पहिला भूतपूर्व सहसचिव अञ्जली हुनुहुन्थ्यो त्यति बेला।
पहिला।
अहिले चाहिँ हाम्रो टिममै हुनुहुन्छ अञ्जली चाहिँ हुन चाहिँ होइन। त्यो भएर पनि अञ्जलीलाई मैले चिनेको 8-10 वर्ष भयो।
8-10 वर्ष भयो। तिजमा तपाईँ यसपालि इन्डियामा हुँदै गर्दा मम्मीलाई कतिको मिस गर्नुहुन्छ?
मिस हुन्छ नि। अब स्पेसल झन् तिज भनेको त नारीहरूको महान चाड नै हो होइन। अघि आउँदा आउँदा पनि मैले मम्मीलाई फोन गरेर आइरहेको थिएँ।
अनि सो फ्यामिली मिस हुनु, मम्मी मिस हुनु भनेको त एकदमै सबैलाई हुन्छ त्यो चाहिँ, र मलाई पनि अभियसली छ।
मैले सुनेको कुरा होइन, घरमा उता गाउँमा चाहिँ मम्मीको लागि एउटा राम्रो घर बनाइदिनु भएको छ अरे हो अञ्जलीले।
हो र मैले बनाएको मलाई थाहा छैन। हो र छ। अब मम्मीलाई घर भन्दा नि माया छ, साथ छ सधैँभरि बुढेसकालसम्मको लागि। अब सम्पत्ति भन्ने कुरा त काम गर्दै गएपछि कहिले कमाइन्छ कहिले कमाइँदैन, तर त्यस्तै
यस्तै हो
यो यसरी घर छोड्दै गर्दाखेरि अलिकति टाढा जाँदै गर्दाखेरि कतिको मिस हुन्छ, कतिको चाहिँ त्यो न्यास्रो लाग्छ भनौँ न घरको
छ। अब आजभन्दा पनि जुन दिन चाड हो नि त्यो दिन चाहिँ साह्रै नमजा लाग्दो रहेछ कि।
रुनु भएको सम्झेर?
पोहोर म दसैँमा चाहिँ अमेरिका थिएँ, अनि त्यो बेलामा चाहिँ टिकाको दिन चाहिँ एकदमै ब्याड फिल भएको थियो, अनि म चाहिँ एकदम धेरै रोथेँ। अनि फ्यामिलीमा पनि अब मेरो दिदी पनि उतै हुनुहुन्छ अमेरिका, अनि हामी दुईवटा दिदीबहिनी नै नहुँदाखेरि चाहिँ अब चेलीबेटी नै नभएको घरमा चाहिँ सुनसानै अभियसली हुन्छ। अनि त्यही भएर चाहिँ घरमा पनि अलिकति स्याड मोमेन्ट चलिरहेको थियो। तर म धेरै पटक चाहिँ परेको छ, किनभने धेरै कम नै चाडपर्व चाहिँ घरमा मनाउन पाएको छु मैले चाहिँ अहिले।
अब मालदाईको गीत सुन्न पाएनौँ भने यो एयरपोर्टै खल्लो लाग्न सक्छ।
है।
भर्खरै मात्रै आएको गीत सुनिहालौँ अनि त्यस पछाडि हामी इन्डिङ गरिदिन्छौँ है त।
माल्दै भनेको के हो?
कमल बेसी
कमल दाई कमल दाई भन्छु मैले त। अनि त
कमल बिसी माल्दा चाहिँ निक्नेम हो।
निकनेम मालदाई हो क्या
निकनेम चाहिँ माल्दै राख्नु कसरी के हो त्यो माल्दै कसरी राख्नु भएको?
मलाई के अरे निकनेम चाहिँ के राख्ने होला?
ल अञ्जलीले भनिदिनु ल,
म त थाहा, म त खै म त अघिदेखि नै माल्दै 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 हो।
अञ्जली मलाई सुझाव दिनु निकनेम।
म सिरियसमा सोधाइ चाहिँ के नाम किन, मतलब रिजन के होला नि त माल राख्नै के माल्दै राख्नलाई?
भनिदिनु, मालदाईको रिजन के होला?
आज यस्तो छ है, जीवनमा मैले मालदाई नाम राखेको 15 वर्ष भयो। कमल बिसी माल्दाई एउटा निकनेम बनेको चाहिँ मेरो 15 वर्ष भयो, तर अञ्जलीलाई थाहा रहेनछ।
फेसबुकमा पनि मालदाई नै छ क्या।
म रेडियोमा काम गर्ने बेलादेखि नै यो मालदाई एउटा निकनेम बनिसकेको थियो पहिले। र यो मालदाई भनेको चाहिँ म घरको माइलो छोरा।
माइला दाई भन्नु नि त अनि, होइन र माल्दै भनेको त अनि
यस्तो हो कि अञ्जली, छोटकरीमा ठुल्दाई ठुला दाई भने जस्तै
सर्टकटमा माल्दा कि
उहाँलाई फेरि मालदाई भनेकै रमाइलो लाग्छ, कमल दाई भनेको उहाँलाई राम्रो लाग्दैन साँच्चै भनेको सोध्नु।
हो र।
यस्तो हो कि मलाई माइला दाई भनेर कसैले पनि भन्नुहुन्न क्या। मालदाई, ए मालदाई, घरमा मेरो बुवा सुद्धाले मालदाई भन्नुहुन्छ।
तपाईँको चस्मा ऊ रहेछ नि, बाघ बाघ हो कि चितुवा?
माल्दै हो होइन।
अञ्जलीले बिस्तारै नजर लाउँदैछिन् है मेरो चस्मामा। बाघ रहेछ
कति भयो टाइम?
ल गीत गीत गीत
हो।
अँ अँ अँ
गीत चाहिँ कुन चाहिँ गाउने होला?
जुन चल्यो त्यही गाउँ
डोरी बाटेर, डोरी बाटेर गाउँ है।
अहिलेको तातै झारी जाउँ,
म डोरी बाटेर
त्यसो भए त अन्जुलाई सन्धिँदै गाउनु पऱ्यो नि त।
होइन, मैले अञ्जलीलाई एउटा शब्द बनाएको छु।
भन्यो कि
हो कि जोडी हो कि?
अञ्जली धेरै कुरा अपडेट ए
तपाईँ फेरि अगाडि आउनु कि त, तपाईँ पछि जानु फेरि अहिले भएन थिएँ टाइम
हो, ए सरी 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 यार, होला होला, डान्सरको अगाडि भएर डान्स भइरहेछ।
ए डान्सरको अगाडि भएर होला, ठिक छ।
एकछिन ल।
मचक मचक
ल एउटा टुक्का मैले बनाएको छु है, एउटा टुक्का मैले बनाएको छु अञ्जलीलाई, के अरे अञ्जलीलाई प्रत्यक्ष यहाँ देखेर।
सम्झिहाल्ने
यही सुन्न आएछु म।
अञ्जलीलाई किनिदिउँला बिन्दिया, तिज मनाउन जाँदैछौँ इन्डिया है त। अञ्जलीलाई किनिदिउँला बिन्दिया, तिज मनाउन जाँदैछौँ इन्डिया है त। यो टुक्का मैले आउँदा आउँदै सम्झेर अञ्जलीलाई देख्ने बित्तिकै अञ्जलीलाई किनिदिउँला बिन्दिया, तिज मनाउन जाँदैछौँ इन्डिया, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
दाइ यही गीत गाउँदै गर्दा पक्कै पनि मिस भयो होला आफ्नो जोडी होइन? मिडियाबाट के छ उहाँलाई सन्देश?
यस्तो छ सन्देश, यस्तो छ, मैले यस्तो छ सन्देश भन्दा पनि मसँग जोडिने गायिका है, उहाँलाई मेरो भनौँ न सधैँ शुभेच्छा छ, राम्रो गर्दै जानुहोस्, राम्रो गर्नुहोस् होइन। हामी योभन्दा अगाडि सँगै इन्डिया गएका थियौँ भने अहिले हामी सँगै छैनौँ। जीवन सधैँ एकनास छैन, जीवन सधैँ एकनास भएको भए सधैँ मान्छे एकनास हुन्थ्यो होला। कहिले खोला, कहिले पानी, कहिले घाम, कहिले पानी, यस्तै यो जिन्दगी। सबैले राम्रो गरौँ, मैले सुझाव यही दिन्छु, राम्रो गर्दै जानु होला। Thank you.
Thank you so much यो अमूल्य समयको लागि। ह्याप्पी
र अन्तिममा चाहिँ हरितालिकाको सबैजनालाई, दिदीबहिनी अनि आमा सबैजनालाई चाहिँ धेरै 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 शुभकामना दिन चाहन्छु है। तिजको चाहिँ घरमै बसौँ, रमाउँ, दर खाउँ अनि खुसी हौँ।
Thank you.
धन्यवाद।
Thank you so much.
Okay, त्यही नै हो।
यात्रा शुभ रहोस्।
तिजमा सबैले रमाइलो गर्नुहोस्, देखासेखी।
हाँस्नु न दाइ, कति सिरियस भएको हौ।
दाइको भर्खर ब्रेकअप भएर हो कि?
म हाँसे छैन, सिरियस भएँ म।
अह, कस्तो सिरियस हुनुभएको।
अलिकति मोटिभेट गरिदिनु न अञ्जली, मोटिभेट गरिदिनु न।
ठिकै छ, छोडिहाल्नु भयो भनेर।
मेरो एक्टिङ हो कस्तो रे?
छोडिहाल्नु भयो। अञ्जली मोटिभेट,
तपाईँको एक्टिङ त भन्दा भन्दा
ल, thank you so much.
Anjali भनेको मोटिभेट गर्नु पऱ्यो भने दाइलाई, भर्खर मात्र प्रेम छुटेको दाइको होइन।
Teej होइन त के बोलेको त्यस्तो होइन।
दाइ त म्यारिड होइन र भने? होइन
कहिले त
ला पोल खोलेर के हो, साँच्चै तपाईँ म्यारिड हो?
यो अञ्जललाई के थाहा छ ल मेरो बारेमा भनिदेऊ त।
मान्छे थाहा हुन सक्छ, कमल दाले झुट बोलेर
हो, हुनसक्छ, कमल दाले झुट बोलेको नि हुनसक्छ है अञ्जली।
ल अञ्जलले भनिदेऊ।
ल
हो र
ए भनिदेऊ ल।
के भन्ने रे?
छोरो छ अरे त,
छोरो छ अरे त कमल दाइको, के हो?
अनि
त
होइन
कसले जे पाए त्यही भन्छ।
तपाईँको एउटै गाउँको मान्छे, एउटै ठाउँको मान्छे तपाईँ विवाहित भनिसकेपछि तपाईँले किन अविवाहित भनेर झुट बोलेर इन्डस्ट्रीमा हिँड्नुभयो तपाईँ माललाई भन्नुहोस्।
यस्तो छ होइन, यस्ता कुराहरू यो अञ्जलले ठट्टा गरेर भनेको हो होइन। त्यो एउटा हामी अञ्जलले ठट्टा गरेको के गरे?
मैले ठट्टा गरेर भनेकै छैन अञ्जलीले,
ठट्टा गरेको
ठट्टा गरेको
त्यही भन्ने त होला।
यही नै हो ल,
ल
भन्ने त होला नि भन्नुभएको छ।
यही नै हो। ती सबैले राम्रोसँग मनाउनु होला।
ठट्टा गरेको हो क्या, कति सिरियस भएको हौ।
सिरियस भइहाल्यो फेरि
एउटा गीत गाएर बिदापाती गरौँ न, ढिला भयो।
भइसक्यो। ल समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, यति गरौँ ल। ल हस्।